एमजुआईद्वारा कामदारी यहाँ मन्दिर हल निर्माण माथि स्ल्याबको कामदारी चल्दैछ। यसरी काम धमाधम चलिरहेछ। सबै हाम्रो मेम्बरहरू निकै उत्साहको साथ आज उपस्थित हुनुभएका छन्। र एमजुआई हल निर्माणको निम्ति काम धमाधम चलिरहेछ। धुलो सफा गरेर यो छानामाथि हाम्रो सदस्यहरू लागिरहेछन् धमाधम। श्रीराम छेत्री, यहाँ हाम्रो एमके भाइ पनि थाकेर यसो विश्राम लिँदै चलिरहेछ धमाधम काम। यता हाम्रो मिलन भाइ, यसलाई भन्छ असली कामदारी। आज पुरा छाना स्ल्याब पुरा खतम हुनु थालिसकेछ। यहाँ हाम्रो सिनियर मेम्बर पनि बसिनु भएछ, उहाँ पनि। लोङमलदेखि दुईवटा हाम्रो सदस्य आउनुभएछन्। लुङलोमदेखि एउटा मेम्बर पनि आज देखिएको छैन। कामदारीमा आज बालु नपुगेर फेरि एक बालु अलिकति मगाएको थियौँ। अझै काम चाहिँ चलिरहेछ। बालु नपुग्न जस्तै लागेर फेरि एकचोटि मगाएको बालु फेरि हाम्रो सदस्यहरूले यसरी बालु ओसार्दैछन्। ले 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 ले
अब सुरु।
अन बटालन मुभ ढाले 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 ढाले। ल आधा घन्टाको ब्रेकपछि हामीले फेरि काम फेरि सुरु गर्दैछौँ। ले मिक्सर मेसिन पनि स्टार्ट भयो। टाटा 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 टाटा। ले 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 अब माथि उठो माथि उठो, चलो र भयो। हाम्रो हेड मिस्त्री सन्तोष अब लाग्यो माथितिर। यस प्रकार काम धमाधम, कसले बालु ओसार्ने कसले मिक्सर मेसिन चलाउने, कसले तलबाट माथि पासिङ स्ल्याबको ढलाइ हुँदैछ धमाधम। राम्रो बाल्टिङ पासिङ। हाम्रो श्री एनके थापाज्यू राम्रो क्याच गर्दै हुनुहुन्थ्यो बाल्टिङको। 9 बजीबाट सुरु गरेको 1:30 बजी हाम्रो रिफ्रेसमेन्ट सुरु। यो हाम्रो रिफ्रेसमेन्ट, यो रिफ्रेसमेन्ट कसले बनाएको होला? यहाँ हाम्रो सुपरभाइजरज्यू मिलन पनि आउनुभयो। ल मिलनज्यूलाई चिया दिनुहोस्। तातो तातो मिलनज्यूलाई तातो तातो चिया दिनुहोस्। यो सोचेर पनि तातो है मिलन भाइलाई। हो नि, कस्तो छ आजको कामदारी मिलन भाइ? ठिक छ, राम्रो छ। आजको हाम्रो कामदारीको सुपरभाइजर श्री युवा मिलन राईज्यू, आजको कामदारीको विषयमा के भन्नु चाहनुहुन्छ तपाईँले?
आज कामदारीमा आएकोहरूलाई धेरै धेरै धन्यवाद।
अच्छा,
आउने समयमा पनि यस्तै होस्।
आजको रिफ्रेसमेन्ट सर मिठो छ। हाम्रो शिलाले रिफ्रेसमेन्टको बारेमा के भन्नु चाहन्छ कि कसरी बनाएको आज?
भन के भन्छ?
एकदम स्वादिष्ट भएको थियो। हाम्रो काम गरेका सबै युवा युवती एकदम खुसी भएछ रिफ्रेसमेन्ट खाएर।
म त त्यही भन्न चाहन्छु, सबैजनाले राम्रै काम गर्यो, हेर्नु पनि मन लाग्यो, दिल खुस।
ल, अनि हाम्रो शिला बहिनीले के भन्नु चाहन्छ रिफ्रेसमेन्टको बारेमा? अनि किरण भाइ के छ आज, कति थाकियो त? आज कामदारी? ल राम्रो, आज एकदम रमाइलो कामदारी भयो धमाधम। आज अब एकछिन ब्रेक लिएर फेरि हामी सुरु गर्दैछौँ। अहिले चाहिँ हामीले रिफ्रेसमेन्ट खुवाउँदैछौँ। यहाँनिर हाम्रो किरण भाइले पनि दुई चार कुरा भन्नु चाहनुभएको हुन्छ कि यसो आज कामदारीको बारेमा दुई चार कुरा भनिदिनुहोस्।
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि?
हजुर, सबले यहाँ स्ल्याब ढलाइ गर्दैछौँ अनि अहिले रिफ्रेसमेन्ट हुँदैछ सबैले।
ल ल। यसरी सबैको सहभागिताले नै श्रमदान गरेको कति रमाइलो, समाजको उन्नतिको निम्ति निस्वार्थ सेवा।
हजुर।
ल धन्यवाद छ युवा किरण छेत्रीज्यूलाई।
को सबुई खा।
अघि इन्टरभ्यू लिइसक्यो कुन ए और मिस्त्री आज का क्या काम का विषय में कुछ बोलना चाहता है? काम क्या हेड मिस्त्री?
अच्छा है, चल रहा है।
हाँ, काम ठीक चल रहा है ना? कोई लीक उक तो नहीं होगा ना? ढलाई ढलाई वाला ठीक है ना? हाँ, सीमेंट ठीक है, बालू ठीक है?
ठीक है।
अच्छा, त्यही हो।
ठिक नै हुने त बोलो।
यहाँ राशि ब्याङ्क श्री चन्द्र छेत्रीज्यूले पनि दुई चार कुरा भन्नुहुन्छ कि भनेर यसो उहाँतिर कोसिस गरेको।
ए भन्दैन भन्दैन।
अनि के छ आजको कामदारीको बारेमा दुई चार कुरा भनिदिनु तपाईँले पनि। ठिकै छ नि। ल।
बाबा कराला उच्च त ना।
आज श्री प्रभाकर छेत्रीज्यूको अब्सेन्टमा आज मैले चाहिँ यसो भिडियो कभर गरेको हाम्रो कामदारीमा। यहाँ हाम्रो एनजिओआईका ओबीहरू छायामा एकछिन आराम गर्नुभएछ उहाँहरू। अनि सन्जी दिदी, अनि आज कामदारीको बारेमा केही एक दुई कुरा भनिदिनुहोस् यसो। ल ल हुन्छ पछि ल ल। खाना एकदम धमाधम हुँदैछ, खाना रिफ्रेसमेन्ट थपी थपी कमी छैन। भाँडामा चाहिँ भर्ती छ है, भाँडा पनि एक भाग पनि खाइसकेको छैन अझै। मिस्त्री और खाओ, ठीक से खाओ, और बहुत है देखो अभी आधा भी नहीं हुआ है। शाम 5 बजे तक काम करेगा, ठीक है। शाम को फिर खाएगा, ठीक है, भूख लगने से खत्म करके जाएगा। ल अब हामी फेरि ब्रेकदेखि काम कन्टिन्यू सुरु गर्नु थालेछौँ। लगभग 45 मिनटको हामी ब्रेक गरेको थियौँ। अब फेरि सबैले आफ्नो आफ्नो कामतिर लाग्दैछ। श्री राम छेत्रीज्यू पनि, यहाँ हाम्रो बब्बु भाइ, मिस्त्रीहरू मिक्सर मेसिन चलिरहेको छ। अब एनजिओ हलको स्ल्याबको ढलाइ लगभग आधा चाहिँ भइसकेछ। बिहान पहा 9 बजीदेखि हामीले सुरु गरेको थियौँ काम। अहिले यी 2 बज्नु 15 मिनट छ। साँझसम्म यसलाई खतम गर्नु कोसिस प्रयास गर्नेछौँ हामी। यस प्रकार काम चाहिँ धमाधम सबैले निस्वार्थ सेवाको सहभागी हाम्रो सदस्यहरूले गरेका छन्।